हेलो एभ्रिवान, आज पनि यसो नर्मल फुड भ्लग लिएर आएको छु है। केही छैन, सिम्पल भात, तिनवटा बोइल एग, मायोनेज सस अनि यो नाटो, जापानमा नाटो, यो भटमासको रहेछ, मजा रहेछ। यो खै कसरी बनाएको हुन्छ, प्रायःलाई मन पर्दैन तर मलाई चाहिँ मनपर्छ। यस्तो हुन्छ है प्याकेट, यस्तो र्याल्ला परेको हुन्छ। अनि योसँग यो आउँछ कस्टार्ड, के भन्छ होला, अनि यो सोया सस, अनि यो दुईटा हाल्ने, यसरी यसरी हाल्ने, अनि यो सोया सस पनि हाल्ने। अनि त्यहाँबाट चम्चाले मिक्स गरिदिने। एकदम स्टिकी खालको हुन्छ कि यो गम जस्तो कि, र्याल्ला परेको टाँसेको यस्तो हुन्छ कि, यस्तो बन्छ कि। उता नेपालमा धरानतिर नै बनाउँछ अरे राईहरूले, खै के पो भने जस्तो लाग्यो, बनाउँछ अरे है, मलाई थाहा छैन। अब अर्को नि बनाउँछु कि। मेरो तरकारी भनेको नि यही हो मेरो। म आजकल मासु खाँदिनँ, मासु लगभग छोड्यो भनौँ न। समटाइम्स अब पार्टीहरू यताउतिमा अलिअलि जान्छ, नत्र भने म भेज अहिलेलाई। पहिला चाहिँ नन भेज, अहिले चाहिँ भेज यसो भइदिन थालेको, शरीरले साथ नदिएर है गाइस। अब अर्को पनि बनाउँदैछु नाटो। नाटो भन्छ कि यहाँ जापानमा यसलाई नाटो। यो भटमास हो कि, भटमास हो। अनि केही केमिकल हालेर अनि त्यो कस्टार्ड के भन्छ त, त्यो सोया सस हालेर अनि त्यहाँबाट त्यो अर्को सोया सस हालेर यसरी मोल्ने, यसलाई प्याल्ला बनाउने अनि भातमा हाल्ने अनि चट्ट खाने। प्रायःलाई मन पर्दैन, मलाई चाहिँ मनपर्छ यस। म आजकल त प्रायः तरकारी खाँदिनँ नि त, अब बनाए त खान्छ भेज चाहिँ होइन, तर प्रायः यस्तै भात र अनि अन्डासँग 4-5 महिना भयो यसरी दिनचर्या बितिरहेको छ। अनि यसरी चट्ट लाएर मैले हालेँ गाइस भातमा, यो नाटो सबै हालेँ, हेर्न सक्नुहुन्छ। फिनिस। यसलाई साइड लगाइदिउँ। अब अर्को नाटो अघि बनाएको यो पनि हालेँ। यो पनि साइड लगाइदिनु पर्यो। अब चट्ट ए च्याल च्याल हुन्छ कि फेरि यस्तो हातमा टाँसिन्छ, हुन्छ, गम जस्तो हुन्छ कि, स्टिकी खालको यस्तो प्याल्ला परेको। अब चट्ट यसलाई आज चम्चाले खानु पर्यो।
भातमा मिक्स गर्ने अनि चट्ट लगाएर खाने। भात त धेरै रहेछ त यार, आजकल धेरै भात खान पनि सकिन्न हौ, उकुस मुकुस हुन्छ। बुढेसकालले छ यस्तो छ हौ गाइजहरू। पहिला पहिला त 2-3 थाल बजाइन्थ्यो, अब आजकल चाहिँ एक थाल बजाउन पनि मुस्किल छ। ल है गाइस, सुरु गर है। ल त अलि फेस देखिएन कि, फेस देखाउनु। ल सुरु गरेँ। अब यस्तो यस्तो स्टिकै हुन्छ क्या, पेल्नु पर्छ क्या। माइनो सस पनि हाल्नु पऱ्यो एक्स्ट्रा टेस्ट दिनलाई। या गाइजहरू घिन नमान्नु होला, यो मेरो रियल के पनि होइन है, यो यही नाटो भन्ने यस्तो हुन्छ क्या, त्यही भएर। कति दाल भातसँग खाने होइन, कहिले यस्तोसँग खाने मजा आउँछ क्या। दाल भात हामी नेपाली त अब सानैदेखि खाइरहेको होइन, म त दाल खायो भने पेट ढुस्स हुन्छ भनेको, त्यो सिधै दाल खानु मन लाग्दैन। बरु तरकारीसँग भयो भने त्यही तरकारीसँग खाइदिन्छु, झोल चाहिँ चाहिएन कि। जस पहिला चाहिँ नेपालमा जाप के भन्छ अरे, झोल नभए भात जान्थेन, दाल नभए। अहिले बिना दाल पनि चल्छ। पुरा गम जस्तो टाँसिन्छ क्या यता यता खाँदाखेरि पनि। सकिन लाग्यो है भात। म यस्तै खान थालेपछि नन स्टप भयो, ब्रेक लिन मन लाग्दैन। पानी पनि डाइरेक्ट लास्टमा भात खाएपछि। अन्डाको फस्टा परेछ क्या, डिस्टर्ब हुन्छ क्या खाने खाने बेला, यस्तो भने मजा आउँदैन। अन्डाको फस्टा ढुङ्गा भेट्यो भने मजा आउँदैन क्या, होइन गाइस, खाने बेलामा। अस्ति नै एउटाले टिकटकमा नाटो मात्रै सादा क्या, भातसँग नि होइन, नाटो मात्रै खाइरहेको थियो कि, त्यसो त मिठो हुँदैन, भातसँग चाहिँ हो। त्यो सलाद पनि त्यही छ, मैले खाएको लिटर सलाद पनि के भन्छ अरे, त्यही ड्रेसिङसँग खाएँ होइन, अब सससँग खाएँ मात्रै मिठो, नत्र त्यस्तो त्यो सलाद मात्रै त मजा आउँदैन नि त। ल गाइजहरू, मेरो सक्यो है कार्यक्रम, भात खाने कार्यक्रम सकियो आजको। ल गाइज, यति नै हो आजलाई। See you next time, next vlog. Till then, bye bye, take care.